रूपन्देहीको बुटवल उपमहानगरपालिका 1मा रहेको सयौँ वर्ष पुरानो श्री कृष्णेश्वर महादेव मन्दिर उचित संरक्षण र प्रचार प्रसारको पर्खाइमा छ। शुद्ध मनले मागेमा निसन्तानलाई सन्तान प्राप्ति हुने र छोराछोरीको दुःख समाप्त हुने धार्मिक विश्वास रहेको यो मन्दिरको अस्तित्व अहिले उचित संरक्षण र प्रचार प्रसारमा भर परेको छ।
रूपन्देहीको बुटवल उपमहानगरपालिका 1मा रहेको श्री कृष्णेश्वर महादेव मन्दिरलाई सन्तानेश्वर महादेव पनि भन्ने गरिन्छ। यो मन्दिरमा शुद्ध मनले वर मागेमा निसन्तानलाई सन्तान प्राप्ति हुने र छोराछोरीको दुःख समाप्त हुने जनविश्वास छ। सयौं वर्ष पुरानो यो मन्दिर अहिले भने उचित संरक्षण नहुँदा जीर्ण हुँदै गएको छ। यसको संरक्षणका लागि स्थानीयले स्थानीय पालिकासँग बजेट व्यवस्थाको आग्रह गरेका छन्।
संरक्षण पनि त्यति भएको छैन, त्यसैले सरकारले पनि यसो ध्यान दिन पर्यो। त्यो वडा अध्यक्षहरूले पनि ध्यान दिन पर्यो, बजेट पारिदिन पर्यो। त्यसैले यो अहिले हामीले यो भगवान्लाई अलि अगाडि सार्ने सोचमा छौँ।
श्री कृष्णेश्वर महादेव मन्दिर सयौं वर्ष पुरानो भएको र जिजु बाजेको पालादेखि नै पाल्पा कचलबाट 50 पाथी धान गुठी स्वरूप बुझाउने गरेको अर्का स्थानीय लवकुश श्रेष्ठ बताउनुहुन्छ। यो मन्दिर सेन वंशीय राजाको पालादेखि नै रहेको भएको बताइएको छ। नुवाकोटबाट वीरजङ राणाले बुटवलमा ल्याई मन्दिर स्थापना गरेको इतिहास छ।
कृष्णेश्वर महादेव मन्दिर धेरै सयौँ वर्ष अगाडिको हो। 1864मा यो नारायण मन्दिर यहाँ बनेको छ भने त्यही नजिक नजिकै सेरोफेरोमा जलविनायक मन्दिर, यो कृष्णेश्वर महादेव मन्दिर र नारायण मन्दिर बनेका हुन्। र यो कृष्णेश्वर महादेव मन्दिर यो वीरजङ राणाले नुवाकोटबाट यहाँ ल्याएर स्थापना गर्नुभएको, प्रतिष्ठा गर्नुभएको भन्ने कुरा जनश्रुति छ।
नागर शैलीमा बनेको यो शताब्दीौं पुरानो मन्दिरमा सन्तानको अभिलाषा राख्ने भक्तजनहरूले पूजाआजा गर्ने गरेका छन्। उनीहरूले सन्तान प्राप्त भएको पनि भन्छन्, तर उचित प्रचार प्रसार र संरक्षण हुन नसक्दा मन्दिर ओझेलमा परेको छ। साथै धार्मिक पर्यटनको दृष्टिले पनि यसको प्रचार प्रसार आवश्यक छ।
जुन बेला यो स्थापना कालदेखि नै यो वीरजङ राणाले ल्याएको शिवलिङ्ग नै अहिलेसम्म यही छ। यो ऐतिहासिक भएकोले यसलाई एकदम महत्त्वपूर्ण रूपमा हेर्ने गरिन्छ र सम्पूर्ण यस नगरवासी वडावासीहरूलाई एकपटक यहाँ आएर एउटा दर्शन गरेर आफ्नो चाहिँ धर्म लाभ गरिदिनु हुन, आफ्नो चाहिँ इच्छाहरू पुरा गरिदिनु हुन र आफ्नो धार्मिक लाभको लागि पनि मैले यहाँ आउनु हुन म सबैलाई सादर अनुरोध गर्छु।
तिनाउ गंगासँगै पश्चिमपट्टि रहेको यो मन्दिरमा पूजा गर्नको लागि ठूलो संख्यामा भक्तजनहरू पुग्ने गर्छन्। साथै मन्दिरमा पुजारीद्वारा दैनिक पूजा आजाका साथै प्रत्येक सोमबार साँझ 1 घण्टा भजन कीर्तन समेत हुने गरेको छ।
प्रत्येक सोमबार साँझ 1 घण्टा भजन कीर्तन आरती सहित हामी अगाडि बढिरहेका छौँ र यो कीर्तनमा अनेकौँ सङ्घ संस्था, साई कीर्तन, दुर्गा मन्दिर कीर्तन, राधाकृष्ण कीर्तन, आमा समूह कीर्तन, आज मानव धर्म सेवा समिति कीर्तन, सातनारायण कीर्तन, सबै कीर्तनहरू आलो पालो हाम्रो यस सेवामा सहभागी भएर यो धर्मको, सनातन धर्महरूको, हामी धार्मिक सनातनको पुनरुत्थान र धर्मको परिचय गर्न यस क्षेत्रमा हामी सहभागी भएका छौँ।
ऐतिहासिक नगरी बुटवलको पुरानो बटौली बजारमा यो मन्दिर अवस्थित छ। मन्दिरमा जल विनायक गणेश भजन समूह, श्री सात मन नारायण भजन समूह, सिद्धबाबा भजन समूह, मानव धर्मसेवा भजन समूह लगायतका विभिन्न धार्मिक भजन समूहहरूले भजन कीर्तन तथा सत्सङ्ग गर्ने गर्दछन्। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।